सबिन चौधरी
रोहित महरा, सबिन चौधरी।
यो दुईटा क्यामराम्यानको कारण यो भिडियो सक्सेसफुल भयो। अब thank you अब हेरौँ यो भिडियो यता आई बटनमा आइरहनु होला, क्लिक गर्नु होला। फाइनल्ली आज यो प्रोजेक्ट पनि सक्यो। भर्खरै म टुरबाट आएको थिएँ। Bye sir. मलाई लागिरहेको थिएन कि यो सकिने भनेर।
निकै झारेको छैन। ओहो, यहाँ झार कहाँ मध्ये कसरी ढङ्ग लिएर ल।
ओके, आजको कहानीमा म तपाईँलाई एउटा यस्तो कुरा सेयर गर्न गइरहेको छु। एज अ भिडियो एडिटर मेरो यति धेरै आइडियाहरू छन्, यति धेरै कुराहरू आइरहेको छ मनमा, यो गरौँ त्यो गरौँ त्यो गरौँ, तर एउटा कुरा रोक्छ मलाई, त्यो हो अवस्था। अवस्था जति बेलासम्म आउन्न नि कुनै पनि कुराको, त्यति बेलासम्म हामी गर्न सक्दैनौँ।
म यो टाइम बढी जस्तो म्यानेजमेन्टमा बिजी भएँ, धेरै कम सुट गरेँ मैले।
अपर्च्युनिटिज भन्दा पनि हुन्छ, जुन अपर्च्युनिटिज मिल्न मुस्किल छ, यदि मिलिहाल्यो भने हामीले तयार हुनु छ त्यसको लागि। ओके, यो भिडियो भन्दाखेरि this is the annual function video. यो एनुअल फङ्सनमा डिफ्रेन्ट कुराहरू ट्राई गरेँ मैले, मेनली एडिटिङमा, सुटिङमा त्यति खासै मैले हेल्प गर्न सकेन।
मैले स्टुडेन्टहरूको धेरै हेल्प लिएँ।
मैले स्टुडेन्टलाई इन्भल्भ गरेँ यो टाइम।
म सक्नेवाला थिएन किनकि अलरेडी म टुरमा सुट गरेर थकेर बिमारी भइसकेँ। आज मेरो घाँटी पनि बसिसकेको छ।
Today is the weekend, guys. मेरो कपाल। ल, it's good morning सबैलाई। अब के गर्ने भन्दाखेरि
कति बज्यो? कति बजी जाने हो?
सबै कुराहरू प्याकिङ भइसक्यो मानौ। चस्मा
र यसमा हामीले बनाउनु पर्ने कन्टेन्ट is like सुरुमा त हामीले अनाउन्समेन्ट टाइप, इन्भिटेसन भिडियो टाइपको बनाएँ मैले। Then after हामीले पोस्टहरू पनि लेख्यौँ के कुराहरू, इन्भिटेसन पोस्ट, यो भिडियो हाम्रो
सिङ्गिङ अनि फुड फेस्टिभल।
यसमा त हजुरको स्कुलमा फुड फेस्टिभलै हुने रहेछ त है।
हजुर, फुड फेस्टिभलको पनि आयोजना गरिएको छ।
यो पनि रहेको छ।
एन्ड यो टोटल 2 दिनको कार्यक्रम हो।
अनि एनुअल फङ्सनमा।
एनुअल फङ्सनमा is like यो टाइम मलाई डिफ्रेन्ट गर्नु थियो। यो टाइम लाइक हाम्रो यो प्लेसमा जस्तो टाइपको भिडियोग्राफी हुन्छ, this is like boring, त्यसमा केही पनि हुन्न कि त्यस। र आज म यस्तो कुराहरू किन गरिरहेको छु भन्दाखेरि मैले different kind of video editing try गर्छु कि र गरी पनि रहेको छु। आज यो कहानी एउटा मेरो प्रोजेक्टमा बेस छ। डिफ्रेन्ट टिम मेम्बरहरू मिलेको कारणले गर्दा this video is possible. Thank you for all जसले जसले यो भिडियो बनाउनमा हेल्प गर्यो।
र यो भिडियो बनाउँदाखेरि हामीले के के गऱ्यौँ र के के स्ट्रगल मैले फेस गरेँ।
अगेन my computer ट्रबलमा गयो।
म प्री प्रोडक्सन मात्र नभएर यसमा म पोस्ट प्रोडक्सन पनि
कसैको यादमा अड्किरहेको छु म, प्रतिभा छु।
तपाईँलाई सेयर गर्नेछु। पोस्ट प्रोडक्सनमा मैले के के कुराहरू फेस गरेँ र के के समस्याहरू फेस गरेँ, किनकि एउटा ठुलो प्रोजेक्ट गर्दाखेरि मेन समस्या भनेको र धेरै कुराहरू छ। यो भिडियोमा हामी कुरा गर्ने नै छौँ। गाइज, अब यो कहानीलाई सुरु गरौँ। एउटा ब्याग, एउटा ब्याग, एउटा ब्याग, एउटा ब्याग।
ओके गाइज, म रेडी छु जानको लागि। भिडियो बनाउनु यो मोबाइलमा यति धेरै प्रब्लमेटिक छ नि, मैले यसरी डिस्प्ले गरेर राखेँ त भर्खर भिडियो बन्द भइदिएको थियो। ओके, आज दुईवटा ब्याग यहाँ छ, दुईवटा ब्याग, एउटा ब्यागको भित्र ब्याग छ। यसलाई गाडीमा हालौँ एन्ड यसलाई हातमा राखौँ। जति राम्रो भिडियो त्यति सामानहरू चाहियो। यसमा लाइट छ एन्ड यसमा ट्राइपोड, एन्ड हामीसँग दुईवटा ट्राइपोड, दुईवटा क्यामेरा एन्ड लाइट, दुईवटा light.
Okay, this is event videography, जसलाई मैले एउटा सो हुन्छ नि, हाम्रो डिफ्रेन्ट काइन्ड अफ सोहरू हुन्छन्, डान्स सो या डान्स इन्डिया डान्स र Hustle is like one of my favourite show. म सानो बेला हेर्थेँ। This so is like जुन लेभलको एडिटिङ हुन्छ त्यसमा,
बिस्तारै खरानी सल्किरहेको छु ल, नजिक नआउनु फेरि सर्की भएको छु म।
इमोसन, फिलिङ्स एन्ड एभ्रिथिङ हामी हेर्न सक्छौँ कि त्यसमा एउटा स्टोरी हुन्छ from beginning to And.
Welcome. यहाँ के हो त, आज मान्छे छैनन् त नि, के व्यापार चलिरहेको छैन र? व्यापार केही छैन नानु, आज छैन त्यति। ए हस् त नि।
र डिफ्रेन्ट काइन्ड अफ पर्फर्मेन्सहरू भएर आउँछन्। That is my goal, but this is my first step जसमा मैले एडिटिङ गरेँ।
मैले आफ्नै फेस देखाएर तपाईँहरूलाई हुक गर्न सक्दैन, धेरै मुस्किल हुन्छ। त्यसको लागि स्टोरी टेलिङ खतरा चाहिन्छ र सोहरूमा audience is the part of story. हाम्रो बनाउने कन्टेन्टहरूमा हामी सधैँ अडियन्सलाई भुल्छौँ। अडियन्सलाई हाल्यो भने उनको रियल रियाक्सन, रियल रेस्पोन्स छुटिरहेको हुन्छ। कोसिस यही छ मेरो बनाउने। एउटा रेस्पोन्स हुन्छ नि, मैले कुनै एक्ट गरेँ त्यसको रेस्पोन्स बाहिर देखिरहेको हुन्छ अडियन्समा, त्यो पनि चाहिन्छ। रियाक्सन भन्दा पनि हुन्छ त्यसलाई, नत्र हामी एउटै मान्छेको फेस, एउटै मान्छेको एक्ट देखाएर अडियन्सलाई त्यति हुक गर्न सक्दैनौँ।
यो भिडियो सुट गर्दाखेरि हामीले के के मिस्टेकहरू गऱ्यौँ तपाईँ हेर्न सक्छौँ, के के छ यता।
तर एउटा कुरा मैले यो उसमा ट्राई गर्न पाएँ, त्यो भनेको जुन इमोसन हुन्छ त्यो भिडियो I think म एडिटिङमा एड गर्न सक्छु लागिरहेछ। धेरै जस्तो सोहरूको भिडियोहरूमा इमोसन या त्यो फ्लो हुन्न, फ्लो डान्स कसरी गरिरहेछ, डान्सको अनुसारले क्यामेरा मुभमेन्ट छैन, डाइनामिक मुभमेन्ट हुन्न, त्यो कुराहरू I think main क्यामेराबाट जुन सुट गरे त्योमा छैन। तर अर्को क्यामेरा मैले जति जति बेला मैले युज गरेँ त्यति बेला मैले त्यो डाइनामिक मुभमेन्ट निकाल्न कोसिस गरेँ र अडियन्स रियाक्सन र मेन अडियन्सको रियाक्सन र एड गर्न ट्राई गरेँ। हेरौँ फाइनल रिजल्ट कस्तो आउँछ। I think एक महिना जति अझ लाग्नेछ यो फाइनल रिजल्ट निकाल्न।
मैले सोचेको थिएँ यो दुइटै डेको भिडियोलाई एउटैमा मर्ज गर्छु, तर this video is not small, किनकि एउटा वान डे प्रोग्राममा एटलिस्ट 5-6 आवरको भिडियो त हुन्छ। त्यही 5-6 आवरको भिडियो एनालाइज गर्नु एन्ड एउटै प्रोजेक्टमा हाल्नु इज धेरै टफ। त्यसैले मैले सेपरेट गरिदिएँ डे 1 एन्ड डे 2। डे 1मा हामीले different kind of problem face गऱ्यौँ, तपाईँ हेर्न सक्छौँ। कम्प्युटरमा यति धेरै समस्याहरू आयो जुन मैले कल्पना पनि गरेको थिएन। लास्टमा लाग्यो मलाई ऱ्याम चेन्ज गरेपछि हुनसक्छ कि भनेर। डे 1को भिडियोमा मैले त्यो रियलाइज गरेँ एन्ड डे 2मा मैले ऱ्याम चेन्ज गरेँ, तर समस्या त्यहीँको त्यहीँ थियो।
फाइनल्ली हामी एक्सपोर्ट विन्डोमा छौँ। यसको साइज समथिङ 24 GB छ।
Let's say कति टाइम लगाउन सक्छ।
टाइम एस्टिमेट आइसक्यो 5 आवर।
जति कुराहरू बढ्दै जान्छ त्यति चिजहरूलाई म्यानेज गर्न धेरै मुस्किल हुन्छ। मलाई यो थिङ्सहरू, यो ट्राइपोड, यो क्यामेरा ब्याग एन्ड अल यति म्यानेज गर्नु यति धेरै मुस्किल हुन्न। सबभन्दा मुस्किल हुने भनेको मलाई डेटा म्यानेजमेन्ट। डेटा जति क्रिएट हुन्छ त्यो चिजहरूलाई म्यानेज गर्न यति गाह्रो हुन्छ। एक टाइम यस्तो पनि आएको थियो, त्यो टाइममा म भिडियो डेली क्रिएट गरिरहेको थिएँ, त्यो राख्ने ठाउँ थिएन, म्यानेजमेन्ट गर्ने ठाउँ थिएन। अब हामी पुगिसक्यौँ एकछिनमा।
So hey guys, welcome back to my channel. सबैजना स्वागत छ मेरो च्यानलमा। चाहिँ हामी लगाइ अब चाहिँ हामीहरू यता रोक्न। आउने हो अहिले। ओहो,
एभरेस्ट एकाडेमीको 19औं साधारण सभाका सभापतिज्यू, त्यसै गरिकन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चासीन अतिथिगण, उपस्थित अभिभावक।
एराउन्ड 5 our जति पुगेको थियो भिडियो, अहिले 3 आवरसम्म छ। अहिले म पुगेको छु 1 आवरमा, 1 आवर 14 मिनटमा एडिट गरेर I think 250सम्म पुगाउन सक्छु, 250 30सम्म। बिहानको 4 बजे छ, टाइम लाग्छ, टन्न टाइम लाग्छ। टाइम दुईवटा कुरामा खर्च भयो थोडा, एउटा कम्प्युटर आफू आफै बन्द भइरहेको थियो र ह्याङ त त्यस्तै हो, ऱ्याम पुग्दैन, ऱ्यामको इरर आइरहेको थियो क्या। कम्प्युटर अड्किया छ अहिले। अब मैले के गर्नुपर्ने हो, switch power off. Frustrating moment for my life. यसमा सबभन्दा डिफिकल्ट पार्ट के थियो कि कम्प्युटर, मेरो कम्प्युटर ह्यान्डल गर्न सक्दैन। फर्स्ट प्रोजेक्ट गरेँ, फर्स्ट डेको प्रोजेक्ट कम्प्लिट हुँदा हुँदासम्म भिडियोको साइज यति लामो थियो कि म कन्टिन्युसली काम गरिरहेको थिएँ। त्यो कारणले गर्दा मैले सेकेन्ड प्रोजेक्ट स्टार्ट गर्नुभन्दा अगाडि ऱ्याम किनेँ। ऱ्याम किनेर पनि समस्या सोल्भ भएन। This is not high bit file क्या, तर पनि यही छ क्या समस्या। हामी एउटा प्रोजेक्टलाई यति छिटो सक्न सक्छौँ, तर पनि कम्प्युटरले गर्दा 2 हप्ता या 3 हप्ता लाग्ने प्रोजेक्टमा 1 महिना लाग्यो, 1 महिना लाग्यो।
फाइनल्ली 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 इन्ट्रो थोडा फिल्मी टाइपको बनाएँ मैले। भिडियो 2 घन्टाको त म देखाउन सक्दिनँ, तपाईँ हेर्नु होला युट्युबमा, कुन च्यानल, स्कुलको च्यानलमा। आजसम्म मैले जति पनि भिडियो एडिटिङ गरेँ नि, यो भिडियो त्योभन्दा सबैभन्दा फरक छ र टाइमिङ ड्युरेसनको अनुसार र ड्युरेसनको अनुसार लामो भएको कारण यो भिडियोमा सबभन्दा बढी च्यालेन्ज आयो। के भयो यार, इरर यही समस्याहरू नि कि यस्तै समस्याहरू आउँछन्। भिडियो कुरा गरिरहेको थिएँ म। यो भिडियोमा मुस्किलहरू यति धेरै आयो नि, तर पनि मैले हार मानिनँ। लेन्थ हो, साइज पनि हो। अब यो भिडियोमा अलग अलग टुक्रामा पनि एडिट गर्न सक्थेँ, जो मैले फर्स्ट मेरो जति बेला कम्प्युटर राम्रो थिएन त्यति बेला मैले बिएको भिडियो 4 our बनाएको थिएँ। त्यो 4 आवरमा पनि I think 6 something स्टेपमा मैले एडिट गरेको थिएँ, फर्स्ट सेकेन्ड थर्ड यसरी। त्यसरी के हुन्छ कि हामी अलग अलग एडिट गर्छौँ, पहिला यो गऱ्यो सक्यो, अर्को गऱ्यो सक्यो, अलग अलग भाइब आउँछ अलग अलग क्लिपमा। अब मैले यहाँ इफेक्टहरू एक किसिमको इफेक्टहरू मैले यो लेयरमा लगाएको हुन्छु, म्युजिक पार्टमा एक किसिमको लेयरहरू भोकलमा लगाएको हुन्छु। अब मैले अलग अलग उमा गऱ्यो भने अलग अलग मेहनत गर्नुपर्ने हो इफेक्ट यहाँ क्रिएट गर्नुमा। यो साउन्ड डिजाइनिङ
एडिटिङमा सबभन्दा महत्त्वपूर्ण कुरा is sound designing. Sound डिजाइनिङको लागि एउटा त मेन साउन्ड मैले उतैबाट ल्याएको थिएँ। र अरू बेस्ट कुरा के थियो कि अडियोको जुन डाइनामिक माइक्रोफोन छ, डाइनामिक र condenser, I think you know this thing. अहिले म कन्डेन्सर माइक्रोफोन युज गरिरहेको छु। यसले टाढाको भोइसहरू क्याप्चर गर्छ। डाइनामिक माइक्रोफोनले नजिकको मात्र, जो सोहरूमा युज हुन्छ त्यसको भोइस क्याप्चर गर्न सक्यो भने हामीलाई सजिलो हुन्छ, ब्याकग्राउन्ड इन्भाइरोमेन्ट कम हुन्छ।
र त्यो साउन्डसँगै मैले कुनै एक्स्ट्रा साउन्डहरू पनि हाल्नुपर्ने थियो, क्ल्यापको या who who गरेको जस्तो हुन्छ नि सोमा या प्रोग्राममा हाल्या हुन्छ धेरै, त्यो साउन्ड पनि युज गरेँ।
र ब्याकग्राउन्ड इन्भाइरोमेन्टको साउन्ड पनि हामीलाई चाहिन्छ। हामीले भिडियोमा यो रियलाइज पनि गराउन छ कि अडियन्सलाई यो सो हो, यो एउटा प्रोग्राम हो, त्यसैले हामीले ब्याकग्राउन्ड नोइज पनि एड गर्नुपर्छ।
र डिफ्रेन्ट काइन्ड अफ साउन्डहरू मैले जति भेटिन्छ त्यो खोज्दै राख्दै गरेँ। This was the first step जो मैले यो फुल प्रोजेक्टमा फलो गरेँ। र
एउटा गाना सुनाउँछु है, म्युजिक बिट।
यो प्रोग्राममा डिफ्रेन्ट फङ्सनहरू भइरहेको थियो, लाइक एकातिर डान्स, एकातिर
बेचिरहेछन्, यता डिफ्रेन्ट टाइपको गेमहरू, यता आर्ट ग्यालरी एन्ड उता धेरै कुराहरू छ। यो कुराहरू हामी पालो पालो देखाउनेछौँ। नमस्ते सर।
र अर्कोतिर डिफ्रेन्ट काइन्ड अफ थिङ स्टुडेन्टले बनाएको थियो, लाइक फुड फेस्टिभल थियो, त्यहाँ गेमहरू खेलिरहेको थियो स्टुडेन्ट या खेलाइरहेको थियो। र एउटा प्लान्टेरियम समथिङ नाम प्लान्टेरियम,
यसलाई हामी प्लानेटोरियम,
त्यो भइरहेको थियो त्यहाँ। This thing is happening that day. Okay guys, अहिले हामी भर्खरै बाहिरबाट आयौँ। मेरो भिडियो एडिटिङ अहिलेसम्म भइसक्यो होला। एक्सपोर्ट मैले अस्ति ऱ्याम किनेको थिएँ, यी ऱ्याम समस्याहरू, ऱ्यामको पनि समस्या आएको थियो, त्यसैले मैले ऱ्याम किनेको थिएँ। अहिले कुनै ऱ्यामको इस्युहरू भेटाइरहेको छैन, तर अझ पनि छ, बगहरू आइरहेछ जसले काम गर्न अझ पनि मुस्किल गराइरहेछ मलाई।
एक त यो क्यामेरामा 20 मिनटसम्म मात्र भिडियो बन्छ, त्यो चाहिँ अफ हाल्छ कि 20 मिनटपछि अझ खोल्नुपर्छ, त्यही पनि टोटल 3 our 44 minute छ। यो एडिट गर्न एक हप्ता लाग्छ। योभन्दा अगाडि मैले एक हप्ता लगाएको थिएँ, हेरौँ अब कति लाग्छ।
ओके, अब आउँ एडिटिङ पार्टमा। Editing part is like one of the challenging thing. त्योभन्दा अगाडिको च्यालेन्ज स्टुडेन्टको लागि यो is my challenge. अब
पिनट त पिनट हुने भइहाल्यो, अझ यता बसेर खाउँ। र हाम्रो मिल्क।
This video like 200 plus GB. Imagine, this is my first video जसमा यति ठुलो साइजको भिडियो छ र मोबाइलमा सुट भएको छ, कुनै भिडियो सरको मोबाइलमा सुट भएको छ, कुनै भिडियो मेरो मोबाइलमा सुट भएको छ। किनकि यो भिडियोमा मैले जसको मोबाइल मिल्यो त्यसले सुट गरेँ, किनकि हामीसँग डिभाइस कम छ, हामीसँग साधनहरू कम छन्।
कसैको लागि त यो यति राति बसेर खाइरहेको छु के भन्ने,
दुखिरहेको छ, तर पिनटसँग मिल्क खतरा हुन्छ। पिनट, मिल्क एन्ड रोटी तपाईँ पनि ट्राई गर्नु होला। I love this. पिनटलाई रोटीमा लगाउने। ओके, म यी भिडियो एडिट गरिरहेको छु अहिले। यसमा अहिले धेरै जस्तो क्लिपहरू छैनन्, भिडियो क्लिपहरू मिसिङ छन्। अहिले म जस्ट सिन्क्रोनाइज गरिरहेको छु all the clips, all the videos. I think 7 layer 8 लेयरसम्म हुन्छ होला भिडियो ओन्ली। जति पनि क्यामेरा एङ्गलहरू छन् त्यो सबलाई एउटा लाइनमा अलग अलग लेयरमा राखिदिएको छ, इजी होस्। टोटल 7, 8, 9 क्यामेरा कति पनि हुन्।
मेन क्यामेराबाट फुटेज आएको छैन। मेन क्यामेरामा के थियो कि त्यसमा रेकर्डिङ टाइम 20 मिनट थियो।
यस्तो छ कि क्यामेरामा 20 मिनट हुने बित्तिकै अटोमेटिक अफ भइहाल्छ। त्यो हुँदाखेरि उनले रिस्टार्ट गर्न हिजोको भिडियोमा सकेन, आजकोमा I think सक्यो होला, मैले चेक गरेको छैन। अहिले भर्खर जाँदैछु म घरमा। म यो टाइम बढी जस्तो म्यानेजमेन्टमा बिजी भएँ, धेरै कम सुट गरेँ मैले।
यो प्रोग्राममा total 1 2 3 3 camera and 2 mobile phone use भएको थियो। म यिनीहरूलाई भन्छु जति लामो भिडियो बनाउन सक्छु बनाऊ। यदि हामीले जति क्यामेरा एङ्गलहरू छन् सब क्यामेरा एङ्गललाई र अन्तिमसम्म सुट गरिदिने, त्यो चाहिँ हामीलाई इजी हुन्छ एडिटिङ गर्नु। क्लिप क्लिपलाई ल्याऊ, क्लिप क्लिपलाई जोड। धेरै जस्तो क्लिपहरू मिलिरहेको छैन क्या। हामीसँग क्यामेराहरू टन्नै युज भएको छन्। यता हेर्ने हो भने यो क्यामेरा एङ्गल छ र अडियोको जुन अडियोको लेयर थियो यो लेयर यो बिचमा छैन, यो बिचमा रेकर्ड भएको छैन। यो मैले डिफ्रेन्ट लेयरलाई यता राखिदिएको छु। सिधा सिधा कुरा गर्दाखेरि भिडियो छैन। ड्रामाको हो यो, ड्रामा खतरा भएको थियो। छुट्यो। कलेक्ट गरेँ क्यामेराको फुटेजहरू, मोबाइलको फुटेजहरू, एन्डमा 200 GB आयो। किनकि हामी अडियो पनि रेकर्ड गरिरहेको छौँ कि त्यही क्यामेराले। एटलिस्ट अडियो ब्याकअप भयो भने हामी भिडियो अर्को क्यामेरा एङ्गलबाट सुट गरेको निकाल्न सक्छौँ क्या। त्यसैले एउटा क्यामेरा हुनुपर्छ जसमा फुल अडियो आओस्। यदि क्यामेरा छैन भने एउटा अडियो अलग्गै डिभाइस अलग्गै रेकर्ड हुने भयो भने हामी त्योबाट लिन सक्छौँ, जसमा इन्भाइरोमेन्टल नोइज, जसमा यो सब, जसलाई एउटा सिन्क्रोनाइजेसनमा काम लाग्छ। यो सब 3 घन्टाको छ भने 4 घन्टा, 5 घन्टा, 6 घन्टाको प्रोग्राम छ भने 6 घन्टाको अडियो चाहियो हामीलाई। सिन्क्रोनाइजेसनको लागि हामीलाई सिङ्गल अडियो भइदिएको भए मलाई यति मेहनत लाग्थेन यो कुराहरू गर्नु। अलग अलग क्लिप छन् हेर्नु, 1 2 3, यो काउन्ट गऱ्यो भने कति हो कति, अडियो पनि त्यहाँ त्यति। ओके, मुस्किल यही नै हो। अब अहिले मैले टोटल यो भनेको विदाउट एडिटिङ हो, केही पनि गरेको छैन मैले यसमा। र अब यसमा एडिटिङ हुन्छ, यसमा कटिङ काटिङ कुटिङ सब हुन्छ। जो राम्रो छ त्यसलाई राख्ने, जो राम्रो छैन त्यसलाई ओके, मैले भर्खरै यो टाइमलाइन सकेँ। एउटा गुड न्युज आयो, मेरो फ्रेन्ड क्लासमा पढ्ने आज इन्डियाबाट आइरहेछ। इन्डियाबाट आएर पुगिसक्यो, भर्खर थाहा भयो मलाई, अत्रे पुगेको छ। म ल्याउन जाँदैछु अहिले। म यसलाई स्लिप गरिदिन्छु अहिले कम्प्युटरलाई, आएर एडिट गरौँ ल। स्लिप।
आजभोलि तपाईँलाई मेरो अडियो क्वालिटी र भिडियो क्वालिटीमा धेरै फरक भेटिरह होला, किनकि आजभोलि म मम्मीको मोबाइल युज गरिरहेको छु। मम्मीको मोबाइलमा राम्रो अडियो रेकर्ड हुन्न, तर म यो माइक्रोफोन युज गर्छु तर पनि राम्रो रेकर्ड हुन्न, किनकि रेकर्डिङ माइकले मात्र होइन कि मोबाइलले पनि सपोर्ट गर्नुपर्छ त्यो क्वालिटीको। त्यसैले यो मोबाइलमा त्यति राम्रो रेकर्डिङ हुन्न। र क्यामेरा त अब तपाईँ आफै बुझ्नु, क्यामेरा वाइड एङ्गल छैन, नर्मल एङ्गलमा खिचिरहेको छ, आधा काटिन्छ फेस।
यार त्यो
भर्खर हर्क आएको थियो इन्डियाबाट, उसको सामान हराएको छ। के ब्याग नम्बर के छ, ब्यागमा ताल्जा
नाइ, त्यस्तै हो।
अब कसरी पत्ता लाग्ने हो गाइज? तपाईँले भेट्टायो भने सम्पर्क गर्नु होला।
बजारमा होला या त भरे।
बेसिक युजको सामानहरू हो नि, कपडा सपडा, अरू चाहिने एक्सपेन्सिभ चिजहरू।
नाइ, वो त मैले ब्यागमा राखेँ।
ओके,
कपडा सपडा किनेर राखेँ सब। होला होला, निकै छ। म पनि भरे पुग्थेँ। बाह्र माइल टाढो छ यार।
अब यो समय आयो प्रोग्रामलाई बन्द गर्ने, because error यता छ, हेर्न कोसिस गरिरहेको छु तर अब जस्ट क्लोज this project. अब यो पनि सेभ पनि गरेको थिएँ, गरेँ कि नै। 1 hour 48 मिनटसम्म हामीले एडिट गरिसक्यौँ। अहिले मैले भर्खर ऱ्याम अपडेट गरेको थिएँ, ऱ्यामको समस्या त छैन र लामो समयसम्म एडिट गऱ्यो भने इरर आइरहेछ।
त्यो एरर अब थाहा छैन के हो। र अरू मलाई कुरा गर्ने मन थियो, मलाई यति टाइम किन लागिरहेछ एउटा प्रोजेक्टमा। यो प्रोजेक्ट सानो छैन, यसको लेन्थ हेर्ने हो भने धेरै छ। मैले जति घन्टा यो सो या प्रोग्राम भयो त्यति घन्टाको भिडियो सुट गरेको छु। अब आफै नोटिस गर्नु कति लामो भिडियो हुनसक्छ। This is the book जहाँबाट इन्सपायर भएर मैले एडिटिङ सिकेँ। यसमा के छ कि ब्लिङ्क अफ एन I छ। यसको रुलै यही हो कि एउटा एडिटिङ वे जसमा cutting. Okay, this is my whole story. तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र यस्तै टाइपको स्टोरीहरू हेर्न चाहन्छ भने यता यो कहानीमा मैले के सिकेँ भन्दाखेरि यो सब कुरालाई एउटा प्लानिङ अनुसार गर्न is like धेरै डिफिकल्ट। ऱ्यान्डमली गरिरहेको छ भने एउटा अलग कुरा छ, प्लानिङमा is like difficult. म सधैँ चाहन्छु कि प्लानिङमा होस्, प्लानिङमा होस्, सधैँ छुट छ क्या। This time is like सबै कुराहरू सही सही तरिकाले मिलिरहेको थियो क्या। त्यही कारणले गर्दा पनि हो मेजर समस्याहरू आएनन् क्या। धेरै सानो सानो समस्याहरू आयो, तर मेजर समस्या जसले मैले जुन समस्याले यो प्रोजेक्टै रद्द होस् या बन्द होस्,
इमोसन हुन्छ, फ्लो हुन्छ भिडियोको। त्यो भिडियो I think म एडिटिङमा एड गर्न सक्छु लागिरहेछ।
त्यो सही ठाउँमा छैन भने एउटा भ्युवर्सको एटेन्सन हामी ग्र्याब गर्न सक्ने होइन। एउटा छ ट्रान्जिसन, एकपछि अर्को ट्रान्जिसनमा त स्मुथ हुन्छ। यस्तो टाइपको भिडियोमा हामी कहाँ ट्रान्जिसन लगाउने, एक्स्ट्रा ट्रान्जिसन लगाएपछि हो त्यसले सुइटेबल छैन। त्यसको लागि हामीले अब एक एङ्गलदेखि अर्को एङ्गल क्यामेरामा जुन कटिङ हुन्छ, मैले काटेँ अर्को एङ्गलवाला जोडेँ, त्यो कहाँनिर गर्ने कि त्यो सबभन्दा बढी इम्पोर्टेन्ट कुरा हो। हामी काट्न त सक्छौँ इजिली, त्यो काट्ने काम त टुलको, तर कहाँ काट्ने, कहाँनिर काट्ने, म चाहन्छु एउटा एउटा कटिङ सोचेर लगाउँ। ओके, हाम्रो नास्ता आज पनि हाम्रो सेम खाना छ, त्यति खासै डिफ्रेन्स छैन। आजभोलि रोटीसँग मैले थियो नि त्यो योभन्दा अगाडिको प्रोजेक्ट जो डे वानको थियो, डे वानको मैले त्यति बेला म कन्टिन्युसली गरेर आएको थिएँ, फुल टाइम त्यहाँ एडिटिङ गर्थेँ। थक्यो भने बेडमा आउँथेँ, पल्टिन्थेँ एन्ड ल्यापटपमा गर्थेँ। अब कसरी गर्थेँ भन्ने आइडिया नहोला तपाईँलाई, देखाउँछु है। डिस्प्ले त्यहाँ छ नि, अब म यहाँ खोल्छु, यता हेर्नु, उता बन्द भयो। But it fails to preserve the continue. राइटरले भनेका छन् एउटा कट लगाउनुभन्दा अगाडि पाँचवटा कुरालाई ध्यान दिने। इमोसन 51%, दोस्रो story 23% and rhythm 10% and eye trace 7% and two dimensional plane of screen 5%, three dimensional space of action 4%. I know everything. यो सब एडिटिङ गर्दाखेरि त प्र्याक्टिस भएर मैले बुझिसकेँ क्या। Emotion, story, rhythm, eye trace practice गर्नु बाँकी छ। अब तपाईँको राइट साइड छ भने नेक्स्ट सिन स्टार्ट गर्दाखेरि राइट साइडमै तपाईँको फोकस अफ इन्ट्रेस्ट राखेर गर्ने, कन्टिन्यू गर्ने eye trace like. Okay, then after two dimensional plane of screen. Another error. Morning guys, आज थकान यति छ नि, आजभोलि मेरो टाइमिङ, स्लिपिङ टाइमिङ यति चेन्ज भइसकेको छ। फुल नाइट उठ्ने एन्ड डेमा सुत्ने। भर्खर मर्निङ भयो। सुत्नुभन्दा अगाडि म यो पुरा रुमलाई सेटअप गरौँ, उठेपछि काम गर्न सजिलो होला। आडाङ बाडाङ क्लिन हो त। हिजो क्लासमा धेरै इन्टरप्सन भइरहेको थियो कि नेट प्रब्लम, एन्ड आज हामीले यो ल्याइसकेका छौँ। हामी यो रुमको तल थियो क्या, अब म वायर्डको थ्रु अब यसमा जोड्छु पिसीमा। अहिलेसम्म म यो युज गरिरहेको छु, यो केही कामको छैन, यति स्लो छ नि, टाइम टाइममा डिस्कनेक्ट हुन्छ automatic.
Admission open. Admission open. Admission open. Dear students and parents, welcome to Everest Academy, where we go beyond traditional learning to shape the innovators, thinkers, entrepreneurs, and leaders of tomorrow.
यो भिडियो एडिटिङमा मलाई कति दिन लागिसक्यो, स्टिल कम्प्लिट भएको छैन। अब लास्ट काम छ हेर्नु र काहीँ बिग्रिएको छ भने मिलाइदिनु र एउटा लेयर बाँकी छ हाल्नुपर्ने। मेरो यस्तो थियो कि मेरो सबै क्यामेराको फुटेज थिएन, यो क्यामेराको मलाई थाहा पनि थिएन मेरो आउँछ कि छैन भन्ने। लास्टमा एडिटिङ गर्दाखेरि बिचमा थाहा भयो एउटा क्यामेराको छुट्या छ, पछि गएर मैले ल्याएर आएँ। कति दिन लाग्यो के लाग्यो सब यो डकुमेन्ट्रीमा सब एक्सप्लेन हुन्छ, तपाईँ पुरा हेर्नु होला। र यसको यो डकुमेन्ट्रीको म टेक्स्ट फर्मेटमा पनि होला, त्यो प्रोभाइड गराइदिन्छु। प्रोजेक्टमा हामीले के के गऱ्यौँ स्टार्टिङदेखि लास्टसम्म त्यो मेरो वेबसाइटमा आउँछ। भिडियोको बिचको पार्टलाई एक्सपोर्ट गर्न चाहनुहुन्छ भने सिम्पल एउटा इन एन्ड आउट भन्ने हुन्छ, यो इन एन्ड आउट। अब यो पार्टलाई म एक्सपोर्ट गर्न सक्छु, इन एन्ड आउट लगाउँछु र एक्सपोर्टमा गएर इजिली एक्सपोर्ट गरिदिन्छु।
गाइस, आज म जन्मभूमि थलो जाँदैछु।
यो भिडियो हिजो राति मैले सकेको थिएँ, 2 hour 52 minute भएको छ। अब अर्को गइरहेको छ यताबाट पहाड बझाङ गइरहेको छ। अब उसलाई म छोडेर आउँछु चौरेसम्म।
बेल म यो टाइममा आएको थिएँ त सुतेको थिएँ, मलाई बसिरहेँ, तँलाई उठाएन। आज त आफै उठाएको थिएँ यो टाइम।
आज ठिक्क त आउनुभन्दा अगाडि ठ्याक्क कसले फोन गर्यो त्यही उठ्या म।
ए
घाम लागेको छ फुल, भर्खर 1 बजेर 30-40 मिनट भएको छ, नत्र मेरो 2 बज्ने उठ्ने सेड्युल हो। हेर्नु गाइज, यता हाम्रो यता गहुँ काटिरहेछन्, ऊ पनि
म यहाँ मेरो पनि पहाडमा गाउँ काटिन्छ। अहिले मेरो हात यस्तो छ, आएपछि
आयो भने पुरा। यहाँतिर के छ, हाम्रो मसिन युज हुन्छ गहुँ काट्नलाई। हेर्नु बझाङतिर छैन मेसिन सेसिन, सब
उहाँ लट्ठी समाएर फटाफट
मुस्किल छ धेरै। उसको पनि अब खेतीपाती टन्न छ, 3-4 बिघा
उहाँतिर छ हुन्छ।
खेतहरू छन्, त्यति धान गहुँहरू भइरहेको हुन्छ। गाइजलाई बाई बाई
बाई। ल बाई।
बाई बाई। साँच्चै नै खाइरहेको छ क्या, I don't know. Okay, यस्तै टाइपको भिडियोहरू तपाईँ पनि बनाउन चाहनुहुन्छ भने आफ्नो प्रोग्रामको या आफ्नो फङ्सनहरूको तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। These are my experience and I edited more than 1000 videos in 1 year.
Naresh दाइले भन्नुभएको थियो हामीलाई। हामीले चाहिँ त्यसमा चाहिँ एनुअल फङ्सनमा चाहिँ हामीले क्यामेरा लगेर त्यो स्टलहरू चाहिँ रेकर्ड गऱ्यौँ हामीले। अनि लाइक डिफ्रेन्ट फुडहरू पनि ट्राई गऱ्यौँ। स्टार्टिङ गर्दाखेरि एनुअल फङ्सनको गेटबाट हामीले स्टार्ट गऱ्यौँ। त्यसपछि बिस्तारै बिस्तारै स्टलहरू, त्यो स्टलहरूतिर लग्दै हामीले त्यो सबको इन्टरभ्यूहरू लियौँ। According to me, like, it was awesome and यति नै। अगर हजुरलाई राम्रो लाग्यो भने चाहिँ च्यानल लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु होला। Thank you.
Okay, सकियो कार्यक्रम सकियो, अब प्याकिङ।
क्यामेराम्यान रोहितसँग। र आज हामी एभरेस्ट एकाडेमी अत्तरिया कैलालीमा हुन गइरहेको भोलिको एनुअल फङ्सन तथा प्यारेन्ट्स डेको तयारीको बारेमा जान्न गइरहेका छौँ। हामीसँग अहिले हुनुहुन्छ एसेम्ब्ली इन्चार्ज सर। नमस्ते सर।
नमस्ते, धन्यवाद।
अनि के कस्तो चलिरहेको छ त हजुरहरूको तयारी?
तयारी चाहिँ सबै कुरा लगभग पुरा भइसकेको छ। तपाईँले हेर्दै हुनुहुन्छ, स्टेजहरू अलमोस्ट रेडी छन्, टिचरहरू लागेकै छन् सबैजना, इभन स्टुडेन्ट्सहरू सबैले आफ्नो 100% दिएछ। होप बेस्ट नै होला यो सालको 19th annual function. Thank you.
Thank you sir.
So guys, आज 10 क्लासको बिदाई ठिकै राम्रो लाग्यो।
खै यो लगिदिने हो, यो ब्याग पनि ल्याइदियो है, यो चाबी लगाइदियो, बन्द लाइट साइट बन्द गरेर चाबी मलाई दिनु।
जो डाइनामिक
हजुरको सब्सक्राइब गरिदिउला।
ल ल
हजुरको के हो आइडी के हो? Hello guys, hello guys.
एकछिन एकछिन, यो मेरो रुम जसा त्यसै छ 2 दिनदेखि। मैले हिजो अस्ति नै खाना ल्याएँ यहाँ राखेँ, अझ खाना ल्याएँ यहाँ राखेँ, अब म यहाँ छु। यही हुन्छ, यही हुन्छ। ओके, अब आज प्रोजेक्ट सक्यो, अब नयाँ प्रोजेक्टमा काम गरिनेछ। त्यो project is like dangerous and त्यो प्रोजेक्टमा हामी धेरै कुराहरू सिक्नेछौँ। त्यो कुराहरू तपाईँलाई पनि सिकाउनेछु। सिकाउन त मैले धेरै कुराहरू सिकाउनेछु भनेको छु, तर यो कुराहरूको लागि अलग टाइम निकालेर साइडमा गर्नुपर्छ। तर कन्टिन्युसली वर्कहरू छन् गरिरहेको गरी। अब यस्तो छ क्या, एक्लै छु, अब आफ्नो टिममा काम गर्ने छन्, कसै कसैले धेरैले हेल्प गरिरहेको छ। मैले उहाँबाट काम गरेँ, कसैले उता हेल्प गर्यो। अब मलाई यहाँ घरमा हेल्प गर्नेवाला कोही छैन। मेन हेल्प यता पनि चाहियो मलाई। अब यो कम्प्युटर सहित मलाई हेल्प गरिरहेको छैन, कम्प्युटर बन्द हुन्छ। अब के गर्ने,